मारौँ न त ल।
के भनेर मार्नु?
त्यो पछि नै भनौँला ल्याउने बेलामा। तपाईँ मलाई माया गर्ने, मलाई माया गर्ने, मलाई पैसा दिनुपर्छ। अब यस्तो धेरै कुरा सिकाइरहेको छु मैले तपाईँलाई। हो, मलाई थाहा छ, त्यो हेरेको धेरैचोटि हेरेको पनि, तर ठ्याक्कै एक्ज्याक्ट यो मुभी भनेर मलाई थाहा भएन कि यो तपाईँकै गीत हो।
हिरो नाच्छ त्यसमा अनि चल्छ त्यो अगाडि नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम छु तपाईँहरूको साथमा। अनि आज मसँग एक स्पेसल गेस्ट हुनुहुन्छ। स्थायी घर ताप्लेजुङ छ, ताप्लेजुङदेखि काठमाडौँसम्म एकदमै फड्को मार्दै आउनु भएको छ। नेपाली चलचित्र क्षेत्रमा पदार्पण गरिसक्नु भएको छ। थुप्रै म्युजिक भिडियोमा उहाँको अभिनय देख्न सकिन्छ। उहाँ हुनुहुन्छ रञ्जिता लिम्बू साउदेन।
Thank you thank you.
तपाईँलाई स्वागत छ। सन्चै हुनुहुन्छ?
एकदमै सन्चै।
बैना मारौँ न,
बैना मारौँ न त ल।
के भनेर मार्नु?
तपाईँलाई थाहा होला त्यो त, लेडिज भन्दा जेन्ट्सलाई थाहा हुन्छ नि त कसरी बैना मार्ने भनेर।
अब लिम्बूहरूको अलिकति संस्कृति फरक छ, के के लिएर आउनुपर्छ बैना मार्नलाई?
त्यो पछि नै भनौँला ल्याउने बेलामा,
ल्याउने बेलामा हो।
ल्याउने बेलामा भनौँला।
अब 11 गते होइन त, बैनाको दिन, माघ 11 गते बैना चलचित्र लाग्दैछ।
हजुर 11 गते।
यो कुरा किन उठाइरहेको छु दर्शकबिन भने माघ 11 गते रञ्जिताजीले अभिनय गरेको चलचित्र बैना लाग्दैछ नेपाल अधिराज्यभरि। नायक सुभाष मेचेसँग खुबै जम्नु भएको छ जोडीको रूपमा। दिल प्रकाश याक्सको यसमा निर्देशन होइन, निर्देशन रहेको छ। भूपेन्द्र लिङ्गदेन यसका प्रस्तुतकर्ता हुनुहुन्छ। पूर्वको झापा र इलाममा सुटिङ भएको चलचित्रकी नायिका यति सुन्दर हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, पदार्पण हुनुभएको छ चलचित्रमा फुल पेज होइन।
हजुर, thank you so much. तपाईँको आँखा राम्रो,
मेरो आँखा अलिक ठुलै छ,
निकै नै राम्रो लाग्यो मलाई।
आँखा अलिक ठुलै छ। अब रञ्जिताजीको पनि ठुलै छ,
भनौँ न।
मन पनि ठुलो छ।
हो, अब तपाईँ हामी एउटै ठाउँको भएर पनि ठुलो ठुलो भयो होला।
यो माया प्राप्त, यति धेरै माया प्राप्त भएको छ मोडलिङ क्षेत्रमा, जस्तै चलचित्रमा पनि अभिनय गरिराख्नु भएको छ, विदेशमा धेरै ठाउँ गइसक्नु भएको छ होइन।
हजुर,
यो सबै कलाकारिताकै then हो नि
एकदमै कलाकारिताको दिन 100% भन्न चाहन्छु त्यो चाहिँ, त्योभन्दा बाहेक अरू कुनै नै छैन मेरो।
है।
हजुर,
अब हङकङ जानुभएको छ, मलेसिया जानुभएको छ होइन, लगायतका देशमा थुप्रै ठाउँहरूमा कन्सर्टमा पनि जानुहुन्छ, नृत्य गर्नुहुन्छ होइन, अभिनय पनि गर्नुहुन्छ। धेरै राम्रो अभिनय गर्ने कलाकारको रूपमा लिन थालिएको छ। कस्तो लाग्छ यति छिटै छोटो दौडानमा लामो सफलता प्राप्त गरेको हो?
त्यस्तो छोटै चाहिँ भन्न चाहन्न, किनभने म यो फिल्डमा आएको पनि निकै नै भयो होइन, 6-7 वर्ष भनेको पनि not joke होइन, किनभने मेरो त्यति समय त यो मैले बिताइसकेको छु कलाकारिता क्षेत्रमा, सिकेँ, केही कुराहरू सिकेँ होइन, सिक्ने मौका पाएँ। अनि दर्शक श्रोताहरूको माया होइन, तपाईँहरूको माया, सबैजनाको मायाले गर्दा पनि हो।
तपाईँलाई माया गर्ने चाहिँ कता हुनुहुन्छ?
तपाईँ मलाई माया गर्ने, मलाई माया गर्ने तपाईँहरू हुनुहुन्छ नि यति धेरै,
होइन, रञ्जिता जस्तो अब यस्तो जति हाइट छ त्यति नै हाइट भएको लेडिजलाई मन पराउने, विवाह गर्ने चाहनेहरू त धेरै हुन्छन्, तर ठ्याक्कै तपाईँसँगै विवाह गर्ने मान्छे चाहिँ कता हुनुहुन्छ?
त्यो चाहिँ मलाई नि थाहा छैन, थाहा छैन अहिले,
थाहा छैन के हुन्छ कुन दिन,
थाहा छैन जिन्दगीमा कुन दिन अन्त्य हुन्छ, त्यो बिहेको पनि कुन दिन अन्त्य हुन्छ थाहा छैन मलाई।
बिहे पनि थाहा छैन। म्यासेजहरू त आउँछ होला, कति रिक्वेस्टहरू आउँछ होला, मन पराउँछु, बिहे गर्नुपर्छ होइन हौ, अब त बिहे गर्नुपर्छ है भनेर पनि आउँछ होला होइन।
एकदमै तपाईँले भने जस्तो म्यासेज भन्ने कुरा अब अहिलेको सामाजिक सञ्जालमा म्यासेजहरू भन्ने कुरा त त्यो नर्मल भइहाल्यो होइन, आउँछ, त्यो आउने जाने कुराहरू त भइ नै रहेको छ होइन, तर त्यस्तो छैन खासै मेरो स्पेसल अब जीवनसाथीकै रूपले भन्ने चाहिँ छैन।
ताप्लेजुङको सिकाइसामा जब सानी हुनुहुन्थ्यो रञ्जिता लिम्बू, कस्तो हुनुहुन्थ्यो?
सानै त सानै कस्तो अब मलाई त्यो
चञ्चले हुनुहुन्थ्यो या होइन
होइन, म त सानै चञ्चले पनि, अनि के गरौँ नै कस्तो त्यस्तो मलाई डर भन्ने कहिल्यै लाग्दैन थियो।
डराउने हुन्छ नि कसै अभिभावकहरूसँग डराउने?
म अलिकति होइन, अलिकति छुच्ची टाइपको पनि थिएँ सानोमा होइन, पिटिहाल्ने मान्छेहरूलाई होइन, केही भन्यो भने पनि पिटिहाल्ने, अनि त्यस्तै टाइपको अलिकति चञ्चले त अब भइ नै हालिन्छ। अनि मलाई कस्तो लाग्थ्यो भने म केही गर्छु लाइफमा भन्ने चाहिँ हुन्थ्यो, तर बिहे गर्छु भन्ने चाहिँ कहिले पनि भएन। त्यही हो,
अब भएन भने त बुढी हुन्छ है।
अब त्यो त हो, ठिकै हो त्यो कुरा पनि। अब भन्दा पनि अब छ नि टाइम अझै पनि, बुढी जस्तो त्यस्तो बुढी देखिन्छ र अरे क्या,
कति टाइम छ अब?
छ 2-4 वर्ष अझै।
2 र 4 ले 6 वर्ष है, 6 वर्ष टाइम छ रञ्जिताजी। यो बैना ठ्याक्कै कहिले मार्नु भएको बैना चाहिँ खास?
यो बैना हामीले के अरे हाम्रो सुटिङ भएको चाहिँ भयो होला 7-8 महिनै भयो होइन, तर रिलिज डेट चाहिँ हामीले माघ 11लाई तोकिएको छ। त्यो अब सबै कुराहरू मिलाउँदा मिलाउँदा त्यही बेला
कतिको आशावादी हुनुहुन्छ बैनाबाट?
पक्कै पनि कस्तो लाग्छ भने आफ्नो सन्तान हो होइन, हामीले आफूले गरेको काम होइन पक्कै पनि राम्रो होस् भन्ने चाहिँ जसलाई पनि चाहना हुन्छ, मलाई पनि त्यही छ होइन, आशा पनि छ होइन, तर विश्वासै छैन कि किनभने म योबाट म कुनै हाइटै लिन्छु एकदमै हुन्छ, मलाई जीवनभर पुग्ने हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। कुनै पनि काम गर्दै जाँदा त्यो एउटा इँटा थप्ने मौका चाहिँ मिलेको छ, अनि नेपाली फिल्म इन्डस्ट्रीमा पनि एउटा इँटा थप्ने मौका मिल्यो मबाट होइन, त्यहीबाट मलाई खुसी नै छु।
लिम्बू भाषाका थुप्रै चलचित्रहरू बन्छन्, अभिनय गर्नुभएको छ लिम्बू भाषाका चलचित्रमा?
मैले अम्लारी फुङ भन्ने मैले अभिनय गरिसकेको छु। योभन्दा अगाडि नेपाली चलचित्रमा पनि मैले सानो अरू क्यारेक्टरमा चाहिँ काम गरेको छु, अरू अरू मुभीमा पनि, तर मेरो यो एउटा लिड क्यारेक्टरमा सोलो नायिका चाहिँ मेरो यो पहिलोपल्ट।
लिम्बू भाषामा तपाईँलाई नेपाल विशेषमा स्वागत छ भन्दाखेरि के भन्छन्?
मलाई पनि त्यति राम्रो थाहा छैन, बरु हजुरलाई थाहा होला, भनिदिनु न एकचोटि।
मलाई त आउँदैन खासै।
I'm sorry, म त्यसको लागि चाहिँ अर्कोचोटि भन्छु ल म सोधेर, मलाई थाहा भएन।
भाषाको जगेर्ना गरेनन् कलाकारहरूले भनेर आरोप आएको छ नि, के भन्नुहुन्छ?
तर म कस्तो भने 100मा 50 भन्दा धेरै चाहिँ म मेरो भाषा आउँछ होइन, त्यो आउँदैन, तर ठ्याक्कै यही तपाईँले सोध्नुभएको प्रश्न चाहिँ मलाई आएन कि।
तपाईँ राम्रै हुनुहुन्छ भन्दा चाहिँ के भन्नुपर्छ? म सिकिराख्नु पर्यो लिम्बू भाषामा।
अब राम्रीलाई हामीले चाहिँ नुमा भनेर भन्छ, नुमा भन्छ लिम्बू भाषामा चाहिँ नुमा भन्छ।
नुमा, तपाईँ राम्रै हुनुहुन्छ भन्नु पर्यो भने
तब हाम्रो कस्तो हो भने एउटा लिम्बू भाषामा के हुन्छ भने होइन, नेपालीमा चाहिँ तिमी तपाईँ त हुन्छ नि होइन, तर हाम्रो लिम्बू भाषामा चाहिँ तिमी तपाईँ त एउटै हुन्छ कि इङ्ग्लिस जस्तो के खेने भन्ने हुन्छ होइन।
के हुन्छ त्यसो? खेने नुमा,
त्यो भन्यो भने चाहिँ हाम्रो चाहिँ तिमी त तपाईँ सबै हुन्छ त्यसमा होइन।
खेने नुमा छौ भन्दा चाहिँ के भयो?
हजुर त्यही भन्छ। के वा मलाई पैसा दिनुपर्छ अब, यस्तो धेरै कुरा सिकाइरहेको छु मैले तपाईँलाई।
अब ट्युसन सेन्टर खोल्न लाउँछु म भोलि पर्सि लिम्बू भाषाको। अनि त्यस पछाडि अब बैना चलचित्रमा के छ त्यस्तो कथावस्तु दर्शकहरू हेर्न आउनुपर्ने?
त्यस्तो दर्शकले हेर्नै पर्ने र विशेषै छ चाहिँ म भन्दिनँ होइन, नेपाली फिल्म बनिराखेकै जस्तो नै छ होइन, एउटा सामाजिक कथामा आधारित होइन, हाम्रो समाजमै घटेको घटनाहरूलाई नै आधार बनाएर बनाइएको छ यो मुभीलाई। तर विशेष किन लाग्छ भने एउटा हल्का केही केही पर्सेन्ट चाहिँ लिम्बूको कुराहरूलाई पनि, लिम्बू संस्कृतिलाई पनि अलिकति टच गरे हो कि त्यो चाहिँ अलिकति खास लाग्छ।
लिम्बू संस्कृतिको
अरू चाहिँ नेपाली फिल्म जस्तो छ त्यस्तै नै हो।
होइन, मेरो सोल्टिनी चाहिँ बैना बैना मारिसकेको है, नयाँ नयाँ होइन भन्ने टाइपको हो कि क्या? सोल्टिनी पाउने, प्राप्ति पाउने
होइन, अब होइन, बैना मारेर फेरि त्यो बैना मार्नेले पनि सँग पनि नहुनु पनि सक्छ कि लास्ट होइन। त्यो अब मेरो यो मुभीमा चाहिँ म एकजना लेडिजमा लिड, म हिरोइनको रूपमा छु होइन, तर हिरोहरू दुई तिनजना हुनुहुन्छ होइन, उहाँहरूमा कसले बैना मार्छ त्यो चाहिँ विशेष छ हेर्नुको लागि, त्यो चाहिँ हलमा आएर हेर्नु।
त्यो चाहिँ विशेष छ। एकजना हिरोइनको पछि ती तिनजना हिरोहरू होइन, कसले बैना मारेछ त, कसले मार्ने बैना होइन,
कसले मार्ने, सुभाष दाइले मार्ने, सुभाषजीले मार्ने हो या अरू नै क्यारेक्टरले मार्ने हो कि, त्यो चाहिँ हेर्नै पर्छ, त्यो चाहिँ
त्यो चाहिँ हेर्नै पर्छ। अनि त्यो हेर्नको लागि चाहिँ माघ 11 गते कुर्नै पर्यो, हलसम्म जानै पर्यो।
गएर कुर्नै पर्यो, जानै पर्यो, हुँदैन, जानु पर्यो, हलमा गएर हेरेर प्रतिक्रिया पनि दिनु पर्यो।
कुरेर मात्रै त हुँदैन होला नि, हलसम्म जानु पर्यो नि। कतिवटा म्युजिक भिडियो गरिसक्नुभयो अहिले? सबभन्दा राम्रो लागेको मलाई दिलीप रायमाझीसँग तपाईँले एउटा गर्नुभएको थियो, त्यो मन परेको थियो मलाई।
मैले म्युजिक भिडियो त 2 दर्जनभन्दा माथि नै गरेको छु होइन। जगदीश समाल सरको पनि मैले मलाई मनपर्नेमा होइन, राजेशजीको अनि मेलिनाको, मोहन मादिनको होइन, मलाई धेरै नै राम्रो राम्रो लाग्यो। आफूले त सबै नै मनपर्छ, राम्रो लाग्छ आफूले गरेको काम होइन। अब दर्शकले पनि अलिक मन पराउनु भएको छ दिलीप रायमाझीसँगकोमा हो सायद।
दिलीप रायमाझीको सँगको चाहिँ केमिस्ट्री मिलेको थियो रञ्जिताको। चलचित्रमा अफर आयो भने गर्नुहुन्छ अभिनय दिलीप दाई चाहिँ?
एकदम किन नगर्नु नि, यस्तो सिनियर कलाकारहरूसँग काम गर्नु पाउँदा खुसी नै लाग्छ मलाई, गर्छु।
अब 5 देखि 6 वर्षको यो दौडानमा होइन, सङ्घर्षका दिनहरू कस्ता थिए काठमाडौँमा? सबैको आफ्नो सङ्घर्षका दिन हुन्छन् होइन, सफलता प्राप्त हुँदै गएपछि सङ्घर्षका दिनहरू बिर्सिँदै जाने दिन पनि हुन्छन् होइन। अहिले ठ्याक्कै त्यो सङ्घर्षलाई सम्झिराख्नु भएको छ कि बिर्सिने दिन आइसक्यो?
बिर्सिने दिन त आएको छैन, अहिले पनि सङ्घर्षमै छु म किनभने मलाई लाग्छ कि म सङ्घर्षमै छु, पहिलादेखि नै अहिलेसम्म नै सङ्घर्ष नै छु। म त्यो हाइटमा पुगेको छु जस्तो मलाई लागेको छैन, मलाई फिल भएको छैन त्यस्तो।
तपाईँको हाइट त धेरै अग्लो छ है, कति हुनुहुन्छ?
म 5'5" हो, धेरै त होइन, त्यति धेरै।
5'5" है। अब लुङ्गाहरूको लागि सोल्टीहरूको लागि सोल्टी 5'5" भनेपछि धान नाच्न सजिलै हुने रहेछ।
हो नि, एकदमै हो हजुर।
तपाईँहरूको कस्तो राम्रो संस्कृति छ क्या, धान नाच पालुमहरू भन्नुहुन्छ होइन, कतिको पार्टिसिपेट हुनुहुन्थ्यो?
अब त्यो पार्टिसिपेन्ट नै चाहिँ भइनँ म, तर मैले धेरै हेर्ने मौका चाहिँ पाएको छु होइन। केही कुराहरू चाहिँ ज्ञान छ, जे होस् हाम्रो लिम्बूहरूको कल्चर यस्तो हुन्छ भन्ने कुरा चाहिँ बिर्सेको छुइनँ मैले, थाहा छ मलाई।
त्यो हुन्छ लोकन्ती ल्याउने फर्काउने कस्तो राम्रो ऊ हुन्छ नि होइन तपाईँहरूको परम्परा होइन?
हो, हाम्रो चाहिँ कस्तो हुन्छ भने अरू कास्टभन्दा चाहिँ लिम्बूहरूको अलिकति फरक के हुन्छ भने होइन, हाम्रो बिहे गर्दाखेरि चाहिँ हाम्रो चाहिँ केटी पक्षबाट लोकन्ती जान्छ होइन, अरू कास्टको चाहिँ केटाबाट आउँछ नि होइन, के के छ हो नि है, त्यस्तो छ। हाम्रो लिम्बूहरूको चाहिँ केटीबाट जान्छ क्या, कति धेरै। अब केटी माग्नु गयो भने होइन, केटीबाट लोकन्ती नै 40-50 जना आइदिने क्या, एकदम राम्रो हुन्छ, रमाइलो लाग्छ मलाई त्यो चाहिँ।
त्यो लोकन्ती कताबाट आउनुहुन्छ त अब तपाईँको घरमा चाहिँ?
अब मेरो घरमा ताप्लेजुङबाट।
ताप्लेजुङबाटै आउनुहुन्छ सबैजना? सबै साथीभाइहरू काठमाडौँ छन्, ताप्लेजुङबाट आएर आउँछन् भनेर भन्छ। अब
अनि मेरो बिहे होइन ताप्लेजुङमा हुन्छ त कसरी, अनि यहाँनिर काठमाडौँमा हुन्छ भन्ने कि ग्यारेन्टी छ र? केही छैन नि त।
होला नि, अब यति राम्री मान्छे काठमाडौँमा पनि धेरै लिम्बूहरू हुनुहुन्छ, लिम्बूसँगै बिहे हुन्छ भन्ने पनि छैन होइन?
त्यो त हुनसक्छ छैन, त्यो त हो। हेरौँ अब, त्यो भोलिको कुरा हो, त्यो आज थाहा हुँदैन।
कतातिर हेर्ने, पूर्व पश्चिम उत्तर दक्षिण कतातिर हेर्ने?
जतातिर हेर्दाखेरि मन मिल्छ त्यतातिर हेरौँ। त्यो कास्टमा मलाई त्यति धेरै उयो लाग्दैन होइन, जस्तो भए पनि आफूसँग मन मिल्ने, आफूसँग कुरा मिल्ने, आफूलाई बुझ्ने, त्यही त हो नि होइन।
हजुर। अब सुरुमा कुन म्युजिक भिडियो गर्नुभएको थियो तपाईँले नेपाली गीत सङ्गीतको क्षेत्रमा काम गर्छु भनेर?
मैले सुरुमा लिम्बू कल्चरकै गरेँ, मनु नेम्बाङ दिदीको गीत गरेको छु मैले सुरुमा होइन। त्यस पछाडि मैले नाटकहरू गरेँ हो, खासमा मैले नाटक गरेँ हो। वीरेन्द्र हमाल मेरो गुरु हुनुहुन्छ, उहाँको डाइरेक्सनमा मैले माया भन्ने नाटक गरेँ। त्यस पछाडि अरू अरू म्युजिक भिडियोहरू क्रमशः
अरू अरू म्युजिक भिडियोहरू। अब ठ्याक्कै मोडलिङ गरेर वर्षमा फिल्म गरेर होइन यो क्षेत्रबाट केही सन्तुष्टि, मनको सन्तुष्टि प्राप्त होला, तर जिन्दगी चल्छ चल्दैन भन्ने कुरा चल्छ?
आजसम्म चाहिँ चलिरहेछ होइन। भोलिदेखि के हुन्छ त्यो थाहा हुन्न, सन्तुष्टि त एकदमै हुन्छ होइन।
सन्तुष्टि त आफूले काम गर्ने क्षेत्रमा काम गरेपछि सन्तुष्टि प्राप्त नभए त हुँदैन।
कुनै वस्तु प्राप्त गर्नु मात्रै आफूलाई सन्तुष्टि होइन होइन, वस्तु प्राप्त नगरे पनि आफूलाई सन्तुष्ट भयो भने त्यो कुनै काम गर्दाखेरि होइन, त्यही नै सन्तुष्ट लाग्छ मलाई चाहिँ।
सबैभन्दा ठुलो प्राप्ति चाहिँ के रहेछ त जिन्दगीमा?
प्राप्ति चाहिँ जिन्दगीमा त्यो ठ्याक्कै एक्ज्याक्ट यो भन्ने भन्दा पनि होइन, आफूलाई जे गर्दाखेरि चाहिँ आफू सहज होइन्छ होइन, आफूलाई आनन्द फिल आउँछ, त्यही नै जस्तो लाग्छ मलाई चाहिँ।
कति सालमा आउनुभएको थियो काठमाडौँ?
68-69 साल
68-69 सालदेखि अहिलेसम्म निरन्तर रूपमा कुदिराख्नु भएको छ।
कुदिँदै रहेको छु अहिलेसम्म पनि।
अब सुरुमा जस्तो रञ्जिता सानो हुँदाखेरि कसको अभिनय हेरेर या कोही देखेर या कोहीबाट प्रेरित हुन्छ नि त, त्यो नभए त मान्छे अगाडि बढ्दैन। कोबाट प्रेरित भएर चाहिँ मोडलिङ क्षेत्रमा आउनु भएको?
मलाई सबैजना सिनियर कलाकारहरू सबैजना खासमा मलाई मनपर्छ, धेरैको हेरेँ, सबैको हेरेको छु भनौँ न होइन। तर मलाई विशेष चाहिँ मिथिला शर्मा चाहिँ मलाई एकदमै मनपर्छ कि, अनि मैले उहाँको पनि हेरेर पनि म यो क्षेत्रमा आएँ होला सायद होइन।
विगतदेखि वर्तमानसम्मका सेलिब्रिटीहरूको नाम भन्नुपर्ने हुन्छ। 20 सेकेन्डमा 10 जनाको।
10 जनाको लेडिज होइन?
लेडिज हिरोइनीको नाम, हिरोइनहरूको नाम भनिदिनुहोस्, 10 जना हिरोइनहरूको है।
हुन्छ। सुरु
सुरु
रेखा थापा, झरना थापा, मिथिला शर्मा, प्रियङ्का कार्की, केकी अधिकारी, बेनिसा हमाल, वर्षा रावत, वर्षा शिवाकोटी,
कतिजना पुग्यो?
कतिजना पुग्यो मलाई थाहा भएन, कतिजना पुग्यो?
9 जना पुग्यो।
9 जना पुग्यो। सिद्धियो टाइम सिद्धियो?
ल ल सक्यो। रञ्जिता लिम्बू भन्नु पर्दैन।
त्यो चाहिँ
अब तपाईँलाई म समय दिन्छु, अब 10 जना अभिनेताको नाम भन्नुहोस् जो अहिले पनि स्टिल अभिनय गरिराख्नु भएको छ, 20 सेकेन्डमा।
20 सेकेन्डमा 10 जना होइन?
प्रिपेयर हुनुहुन्छ? 10 जना।
Okay.
Okay, start.
Anmol KC, Pradeep Khadka, Pal Shah, Rajesh Hamal, Viraj Bhatt, Dilip Raimajhi, बिर्सेँ। अनि नयाँ नयाँ फेरि आउँदैन मलाई।
Bhuwan KC, Shivhari Paudel,
अब Stop गर्नुहोस्, अन्तिममा पुग्यो, तर पुग्न चाहिँ पुग्यो होइन, अन्तिममा पुगे पनि तपाईँको समय चाहिँ धेरै अगाडि बढिसकेको छ।
Deepak Raj Giri. हो र?
अब तपाईँलाई फेरि अर्को सेगमेन्ट छ, दुई तिनवटा चर्चित चर्चित फिल्मका चर्चित चर्चित गीत भन्छु, कुन चलचित्रबाट गीतहरू है है तपाईँलाई म भन्छु।
ओके ओके।
त्यही फिल्मको भन्नु त नमिल्ला, नयाँ नयाँ भन्नु, नयाँ नयाँ भन्नु, ल नयाँ भन्छु नि त म है।
पुरानो पुरानो नयाँ नयाँ भन।
तपाईँले हुर्किँदै गर्दाको चलचित्रहरूको कुरा गर्छु ल है।
ओके।
एउटा गीत छ, चर्चित गीत छ, सुन्नु पनि भएको छ होला होइन। कालो चस्मा लाउ है मैया विशाल बजारको, तपाईँकै मोडल, तपाईँलाई सबैभन्दा बढी रुचाइएको मोडल त्यसमा नाच्नु भएको छ, हिरो नाच्नु भएको छ।
हो मलाई थाहा छ, त्यो हेरेको धेरैचोटि हेरेको पनि, तर ठ्याक्कै एक्ज्याक्ट यो मुभी भनेर मलाई थाहा भएन कि।
त्यसमा अन्य नायक नायिकाहरूको पनि भनिदिन्छु। यो उगेन छुपेलले निर्देशन गरेको चलचित्र हो। चलचित्रमा भुवन केसी, जलसा अनि दिलीप रायमाझी हुनुहुन्छ।
त्यो कुरा थाहा छ मलाई होइन, तर यो मुभी नै मलाई थाहा भएन कि कुन मुभी भनेर
अर्को गीत त्यो फिल्मको, हामी हरायौँ
थाहा भएन मलाई, थाहा भएन।
बादल पारी,
बादल पारी, ओहो होइन हेरेको मुभी हो, तर मलाई कस्तो कन्फ्युज भयो क्या।
बादल होइन। अर्को गीत भन्छु ल। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला।
गायक गायिका भन्ने कि मुभी भन्ने?
फिल्म भन्ने गाई गायिका नभन्नु, गाई गायिका त सबैलाई थाहा होला।
तिमी रोएको ऐश्वर्य।
सही मिलाउनु भयो है। अहिले अहिलेको भन्नु भन्नु नि त होइन, अहिले अहिले भन्नुभयो।
हजुर
अब अर्को गीत भन्छु ल, चलेको भन्छु होइन, चलेको गीत भनौँ कि न चलेकै चाहिने भयो।
चलेको भन्नुपर्छ नि। हजुर होइन, अब त्यो त नसुनेको त थाहा हुन्न नि त, अनि अलिक नसुनेको त थाहा हुन्न नि त।
मिलन बिछोडको कथा यो सारा होला मेरो मायालु। त्यो अगाडि होइन,
यो तपाईँकै गीत हो, मलाई थाहा भएन यो।
त्यो होला मायालु भन्दा त अगाडि हो, त्यो ठ्याक्कै भन्नु एउटा मात्र शब्द छुट्याएर गाइरहेको छु म,
होइन सबै गीत गाउनु पर्यो तपाईँले, नत्र हुन्न।
हुँदैन। यो को होला मेरो मायालु, को होला मेरो मायालु है।
को होला मेरो मायालु, को होला मेरो मायालु,
चट्ट रुमाल क्यामालुम कोटेको खल्तीमा।
माफी हुन्छ होइन?
तपाईँले अहिले भन्नुभएको छ, म चाहिँ पुरानैतिर लगिरहेको छु क्या तपाईँलाई
कस्तो त्यही त, मलाई पुरानो त्यति मुभीहरू नै आउँदैन कि, थाहा छैन क्या मलाई।
थाहा छैन।
हेर्नु त हेरेको हुन्छ तर बिर्सेको भइसक्यो आफ्नो मान्छे।
आफ्नो मान्छेको गीत हो होइन, थाहा
थाहा भयो अहिले फेरि हजुरले भनेपछि।
भयो है।
धेरै कुरामा फेल भइसक्यो त, त्यस्तो फेल हुने चाहिँ नदिनु।
पान बुटे चोलीमै थुनी सुषमै साप।
छैन मैले सुनेको छैन, मैले सुनेको छैन।
यो चाहिँ भर्खर भर्खर रिलिज भएको चलचित्र हो होइन।
अलिक फेरि पुरै गाउनु त।
पान बुटे चोलीमै थुनी सुषमै साप, पुर्नेको जुन जस्तो मुहार, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, ज्यानै चढाइदिन्छु सिरिफ हुकुम बक्सियोस्।
यो मुभी चलिसकेको छ र?
चलिसक्यो।
थाहा भएन।
सुश्री सम्पत्ति।
सुश्री सम्पत्ति, ओहो ओके।
ओके, यो सेगमेन्ट एकदम रमाइलो भयो रञ्जिताजी।
हस्, thank
तपाईँको बैना भन्ने चलचित्र एकदम राम्रो चलोस्, तपाईँलाई शुभकामना छ र अब आगामी दिनमा अझै अझै राम्रो इन्टरभ्यूहरू गर्ने मौका दिनु होला।
you.
तपाईँलाई शुभकामना। माघ 11 गते बैनामय बनोस् नेपाली चलचित्र क्षेत्र है, तपाईँलाई शुभकामना छ।
आशा गरौँ। Thank you so much तपाईँहरूलाई पनि thank you so much, मलाई टाइम दिनुभयो, मलाई यहाँसम्म बोलाउनु भयो, thank you so much.